आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। केपी ओली नेतृत्वको सरकारले आज 2 वर्ष पुरा गरेको छ। यो 731 दिनको बीचमा यो सरकार कति सफल कति असफल, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द पोखरेल र वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
पोखरेलजी, तपाईँबाटै सुरु गरौँ। केपी ओली नेतृत्वको सरकारको 2 वर्ष पुरा भएको छ आज, होइन? यो 2 वर्षको अवधिलाई हेर्दा यो सरकार सफल, असफल, अर्धसफल के?
मूल रूपमा यो सरकार जति बेला गठन भएको थियो, गठन भएको परिस्थितिलाई हेर्दाखेरि मङ्सिरमा चुनाव भएर फागुनसम्म सरकार बनाउन नसक्ने स्थिति बन्यो। त्यसमा तत्कालीन सत्तामा बसेका साथीहरूले सरकार छोड्नलाई एउटा महाभारत छान्यो र यो सरकार चाहिँ क्रान्तिबाट आएको, एउटा सरकारलाई विस्थापित गरेर अर्को सरकार बन्ने स्थिति यो नेपाली जनताले भएकै हो। एउटा बाध्यात्मक स्थिति तत्कालीन सरकारले छोडेको स्थिति हामीले बिर्सिनु हुँदैन। हामीले
त्यसको प्रभाव अहिलेसम्म रहिरहेछ।
म भन्दैछु, हामीले जनमतद्वारा हामीले संविधानको कार्यान्वयन गर्ने, संविधानलाई सर्वस्वीकार्यता बनाउने, संहिता कार्यान्वयन गर्ने, मुलुकको आर्थिक विकास र प्रवर्धन गर्ने र मुलुकमा सुशासन कायम गर्ने र संविधानमा उल्लेख भए अनुसार समाजवाद उन्मुख आर्थिक व्यवस्थापन गर्ने भन्ने घोषणापत्रसहित हामी चुनावमा आयौँ र सरकार त्यही अनुसार बन्यो। बनिसकेपछि यो सरकारले विगतको वर्षलाई संविधानमा व्याख्या व्यवस्था गरे अनुसार 3 वर्षभित्रमा कानुन बनाइसक्नुपर्ने जुन प्रावधान थियो, त्यो प्रावधानलाई कार्यान्वयन गर्ने गरी चाहिँ ऐन बनाउने काम गर्यो। 45वटा नयाँ ऐन, 102वटा चाहिँ संशोधन लगायत पार्लियामेन्टले बनाउँछ, सरकारले प्रस्ताव राख्छ।
ऐन सरकारले बनाउँछ यो मुलुकमा, अनि त
यो कुरा एकदम क्लियर गर्नुहोस्, अनुमोदन जिम्मेवारी म भन्दैछु है, म तपाईँलाई आउँछु।
अनि सरकार ऐन बनाउनै मात्रै सीमित भएर बस्ने हो त भने। मैले सोधेको प्रश्न आनन्दजीलाई, यो सरकार सफल कि असफल कि अर्धसफल कि
त्यो यो सरकार कम्प्लिटली सफल हो, असफल पूर्ण रूपमा सफल हो।
पूर्ण रूपमा सफल? ल, वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी, हेर्नुहोस् त, सफलता र असफलता भन्ने कुरो सापेक्षिक कुरो हो है। अब पूर्ण रूपमा सफल हो भने हामीले के एउटा अपेक्षा नगरौँ भने योभन्दा राम्रो सरकार अब हुँदो रहन्छ, यति रहेछ उहाँहरूको क्षमता, हैसियत, दक्षता भनेर चुप लाएर बस्नु पर्यो। सरकारको काम कारबाहीको एउटा सीमितता हुँदैन, जति पनि असीमित रूपमा काम गर्ने सम्भावना, असीमित सम्भावनासहित सरकार आएको हुन्छ। यति मात्रै काम गर्न सक्ने यसको हैसियत रहेछ भनेर बुझ्नु पर्यो। अब आनन्दजीको कुरा अनुसार के हो कुरा?
होइन, यस्तो यो अहिलेको जुन ओली के जुन सरकार हो, यो चाहिँ जनताको अपार जनसमर्थनबाट के बनेको के सरकार हो। अनि यो सरकारप्रति जनताको पनि के अपेक्षा धेरै के भनेदेखि ठुल्ठुला अपेक्षाहरू रहेका।
तपाईँलाई पनि सिधा प्रश्न, यो सफल कि असफल कि अर्धसफल, ठ्याक्कै त्यसमा आउनुहोस् त।
म त्यही भन्दैछु, ठुल होइन
आनन्दजीले भन्नुभयो यो त पूर्ण सफल सरकार हो, तपाईँलाई के लाग्छ?
होइन, म त त्यही भन्दैछु, पृष्ठ मैले सकिहालेँ। भएको हुनाले के हो भने अनि यो ठुलो के भनेदेखि यो प्रति के भनेदेखि अपेक्षाहरू के रहेको थियो, फेरि चुनौतीहरू कम, अवसरहरू के बढी भएको स्थिति के थियो।
पृष्ठ नबनिकन के आउँथ्यो?
तर के भनेदेखि ओली सरकारले चाहिँ यो 2 वर्षको कार्यकाल हो, त्यो कार्यकाल चाहिँ त्यसै उपलब्धि बिनै समाप्त भयो। र मेरो नजरमा त के हो भने यो सरकार पूर्ण रूपमा असफल भएको के भनेदेखि स्थिति हो।
ल, अब दुईटा परस्पर विरोधी तथ्य आयो क्या, एकातिर पूर्ण सफल भनिरहनु भएको छ आनन्दजी, तपाईँ भन्नुहुन्छ पूर्ण असफल।
र अब किन पूर्ण रूपमा असफल
मलाई भन्नुहोस् त कारण, यसको तथ्य भन्नुहोस् त, तर्क भन्नुहोस् त, किन
होइन, असफल कसरी भयो भने यस्तो मूल कुरा के भनेदेखि यसले जुन जनताका जुन अपेक्षाहरू थिए त्यो अपेक्षा अनुसारको यसले के भनेदेखि केही काम गर्नै सकेन, केही गर्न यसले होइन, यसले जे गर्यो के भने खालि के हो त नियमित जो के भने साधारण सरकारमा भए पनि नभए पनि ती कामहरू हुन्थे, ती कामहरू मात्रै के भनेदेखि यसले के भनेदेखि गर्यो।
केही पनि गर्न सकेन, शून्य हो। होइन? प्रधानमन्त्रीजीले आजै भन्नुभयो 2 वर्ष टिक्नु नै आफैमा यो सरकारको उपलब्धि हो।
अब यो त के भने उहाँलाई के भन्छ वास्तवमा भने जब उहाँले त्यो पनि स्वीकार गर्नुभयो नि त प्रधानमन्त्रीले, त्यो के स्वीकार गर्नुभयो भने मैले गर्न त केही पनि सकिनँ, कमसेकम गर्न नसक्दाखेरि पनि त म सत्तामा टिकेँ भन्ने कुरा त उहाँले के भने गर्नुभयो।
होइन, प्रधानमन्त्रीज्यूले आज गरेको सम्बोधनमा उहाँले दाबीहरू गर्नुभएको छ, तथ्यहरू पेश गर्नुभएको छ, होइन?
अब
संसारकै उच्च वृद्धि दर भएको 10वटा मुलुकमध्ये नेपाल एउटा मुलुक हो भन्ने दाबी प्रस्तुत गर्नुभएको छ। बेरोजगारहरू बढेका छैनन्, होइन? श्रम बजारमा आएका सबैलाई रोजगारी दिइएको छ, जसले रोजगारी पाउनुभएको छैन उहाँले बेरोजगारी भत्ता पाउनुभएको छ भन्ने कुरा गर्नुभएको छ। 3636 किलोमिटर सडक कालोपत्र भएको छ, 3578 किलोमिटर सडक ग्राभेल भएको छ, 325 सडक पुल निर्माण भएको छ, यो वर्ष मात्रै 40वटा पुल थपिएका छन्, 600 भन्दा बढी तुइन विस्थापन भएको छ। यी उपलब्धि होइन सरकारको?
अब अघि नै मैले भने यी भनेका नियमित प्रधानमन्त्री ओली के भए पनि नभए पनि यी स्वाभाविक रूपमा नियमित हुने के काम भन्नु।
नभए पनि ल हस्
प्रधानमन्त्री ओलीबाट त अपेक्षा गरेको कुरा त के हो भने यहाँ ठुला ठुला के भनेदेखि के उपलब्धिहरू हासिल होलान् भन्ने कुरा न हो।
ओ के त
अब अहिले जहाँसम्म के भने प्रधानमन्त्री ओलीले चाहिँ के भने अहिले म चाहिँ के भने अलि सफल भएको यो काम गरेँ जुन भन्नुभएको छ नि, हिजो प्रधानमन्त्री ओलीको के भनेदेखि इमेज के थियो भनेदेखि गफाष्टको रूपमा उहाँको इमेज बन्यो आम जनतामा।
ल
कसरी भने गफ गर्ने काम नगर्ने। अब अहिले प्रधानमन्त्री ओलीले एउटा भनिदिएको भए के हुन्थ्यो भने म 2 वर्षमा केही गर्न सकिनँ, यो कारणले असफल भए, अब बाँकी अवधिमा चाहिँ म के हो त राम्रो काम गरेर देखाउँछु भनेको भए हुन्थ्यो।
ल हस् पोखरेलजी ल
तर आफ्नो असफलतालाई ढाकछोप गर्ने गरेर मैले के भने धेरै गरेँ भन्दाखेरि त अहिले के भनेदेखि प्रधानमन्त्री ओली त महागफाष्टको रूपमा पो के भनेदेखि जनताले चिन्नुपर्ने अवस्था आयो।
ल गफास्ट प्रधानमन्त्रीको असफल, पूर्ण असफल सरकार हो।
अब यो उहाँको तर्क हो। सफलता भनेको कसरी नाप्ने? मुलुक भूमण्डलीकरण भएको छ, मुलुकलाई सिङ्गो नेपाल र नेपालीको आँखाले मात्रै दुनियाँका आँखाले हेर्ने गर्छन्। तपाईँ यदि अहिले विश्वव्यापी रूपमा जुन हामीले स्वीकार गरेका एजेन्सीहरूको तथ्याङ्क हेर्ने हो भने नेपाल कहाँ छ तपाईँले आफूले बुझ्न सक्नुहुन्छ। त्यो जस्तो
तपाईँले भन्नुभयो सफलता कसरी नाप्ने। आनन्दजी यता हेरौँ एकचोटि, यो के हो थाहा छ तपाईँलाई?
विश्व ब्याङ्कको डुइङ बिजनेस इन्डेक्स म बुझ्छु, त्यो तैँले पख्नुहोस्।
म आउँछु त्यसमा। यो के हो?
अहिले गरेको काम म घोषणापत्र त होइन
होइन, म मेरो बात सुन्नुहुन्छ। सफलताको मापदण्ड यही हो। सफलता यथा असफलताको मापदण्ड अहिले मैले भनेको थिएँ, यो सापेक्ष कुरा हो, निरपेक्ष कुरा होइन, तर यो मापदण्ड नाप्ने मापदण्ड यही हो।
घोषणा म
म यो लगाएर नाप्छु, अन्त जानु परेन, अन्त इन्डेक्समा जानुहोस्, इन्डेक्स नहेर्नुहोस् इम्प्रेसन हेर्नुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन यो
म आउँछु।
दुइटै हेर्नुपर्छ, दुइटै रोकेपछि त तपाईँले मसँग के तपाईँले मात्रै भनिसकेपछि त मैले के भने
होइन आनन्दजी, तपाईँलाई रोक्नै पर्छ। यो घोषणापत्र, यो घोषणापत्र होइन होइन, सुन्नु सुन्नु, ल म घोषणापत्र पढेर सुनाउँछु नि त, आफ्नै घोषणापत्र सुन्नु पाउनु भएको छ, सुन्नुहोस् न। घोषणापत्रको पेज नम्बर 14 6 नम्बर बुँदामा भन्नुभएको छ, 2 वर्षभित्र राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख अद्यावधिक गरिनेछ। गरियो?
गरिन्छ। अहिले गरिने अब बाँकी 3 वर्ष छ होइन
2 वर्षभित्र किन भने त भनेपछि 2 वर्षभित्र गर्न सकिनेछ, असफल हो भनेर स्वीकार गरौँ न त।
होइन तपाईँ असफल होइन, असफल होइन, किनभने त्यसलाई योजना अहिले भर्खर भूमि सम्बन्धी ऐन भर्खर चाहिँ
म भन्छु फेरि तपाईँहरूकै घोषणापत्र पढेर सुनाउँदैछु। वैज्ञानिक भूमि सुधार लागू गरी भूमिसँग, मैले 2 वर्षको मात्रै सुनाइरहेको छु है, अरू सुनाएको छैन। वैज्ञानिक भूमि सुधार लागू गरी भूमिसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान गरिनेछ। गरियो 2 वर्षभित्र?
होइन तपाईँलाई म भन्छु भर्खर भूमि सम्बन्धी ऐन 8औं संशोधन आएको छ, यसैको भर्खर होइन लियो, तर पार्लियामेन्ट्री प्रोसेस होइन सकिन बाँकी समय छ होइन।
2 वर्षभित्र गर्छु भनेर किन मत लिएको त? हो, अब स्वीकारौँ त, 2 वर्षमा गर्न सकिएन भनेर किन सबै गरियो भनेर दाबी गरे त?
यो जति गरेको छ यो दाबी गरेको छैन नि। अहिले प्रधानमन्त्रीले तपाईँले पढेको कुरा दाबी गरेको छैन, अहिले जुन उपलब्धि भएको छ त्यो मात्रै दाबी गरेको, पढेका कुरा त बाँकी छन्। र प्रधानमन्त्रीले भन्नुभएको छ अब अहिलेको विकासको आरम्भ वर्ष यो दोस्रो वर्ष, र अब तेस्रो वर्ष स्पिड रूपमा चाहिँ हामी 5 वर्ष घोषणापत्रमा उल्लेख गरेको र सही पुरा गर्छौँ भनेर पनि भन्नुभएको छ। यो चाहिँ किन भन्नुहुन्न तपाईँ?
होइन, म त 5 वर्षको कुरो त अबको 3 वर्षपछि सोध्छु।
पछि त्यस दुई त्यो
2 वर्ष पुरा भएको दिन म तपाईँलाई के सोधिरहेको छु भने, तपाईँहरूको घोषणापत्रमा जे भनेर तपाईँहरूले जनताको मत दिनुभएको थियो 2 वर्षभित्र गर्छु भनेर, म फेरि पढेर सुनाउँछु, हेर्नुहोस् त।
अहिले
2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाइनेछ। बनाइयो?
क्रमशः बन्दै थियो।
किन 2 वर्ष लेख्या त भने? अब स्वीकार्नु पऱ्यो नि त, 2 वर्षभित्र भनेका थियौँ तर सकेनौँ भनौँ न।
उत्पादन होइन, तपाईँ एउटा यो बनेको सरकार क्रान्तिपछिको सरकार हो, यो सामान्य संसदीय पुरानो लिगेसीबाट आएको होइन, त्यो होइन जनक्रान्तिबाट बनेको सरकार हो।
के क्रान्ति?
क्रान्तिपछि बनेको सरकार के भन्यो
चुनावबाट बनेको सरकार हो यो, चुनावपछि बनेको सरकार।
चुनावमा बनाउन, चुनावमा जानको लागि पनि जुन हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यो एउटा जनक्रान्ति थियो। जनक्रान्ति स्थापित भएछ। क्रान्तिपछि अघि बोनजीले भने जस्तै जनताको अपेक्षाहरू उच्चतम बिन्दुमा हुन्छन्, ती सबै उच्चतम बिन्दुमा भएका आकांक्षा पुरा नगर्दा जनताले प्रश्न गर्नु स्वाभाविक हो, जनताको राइटको कुरा हो, त्यसलाई म प्रश्न गर्दिनँ। तर जुन ढङ्गले अहिले कामको अगाडि आएको छ त्यो कामले राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन खालको मुलुकको छवि बनेको छ त्यसलाई कसरी पनि अन्धेर गर्छ। आग्रहले वैचारिक भिन्नताको कारणले गर्दा अथवा यसलाई आलोचना गर्नै पर्छ भन्ने सिराबाट गरेको एउटा पाटो हो।
ठिक छ, हामी आलोचना गर्दैनौँ, सरकारको पक्षमा ताली बजाउन पाउँदा अझै हामीलाई आनन्द लाग्थ्यो।
त्यसकारण
तर सुन्नुहोस् न पोखरेलजी, घोषणापत्रमा लेखेका कुरा पुरा भएनन् भने हामीले सकेनौँ भनेर स्वीकारोक्ति गरिदिनुपर्छ क्या।
घोषणापत्र लेखेका कुरा सबै पुरा भएका छन् भने हामीले भनेका छैनौँ नि। र अहिले आर्थिक होइन सकेन भने यसलाई बाँकी रहेका कुरा लिएर जाने हो, पुरा गर्ने हो, क्रान्तिकारी भूमि सुधार पनि लाग्ने हो, वैज्ञानिक भूमि सुधार पनि लाग्यो, नापी पनि सक्ने हो।
सुन्नुहोस् त, तपाईँहरूको घोषणापत्र होइन, म गइनँ, 3 वर्षमा गएको छैन, तपाईँहरूले 5 वर्षभित्र
यसको तयारी भएको छ। ऐनमा के अप्ठ्यारो थियो त्यो ऐन पनि संशोधन भएको छ। हिजो अस्ति भर्खर लालमोहर आएको छ, बिचमा लामो समय सभामुख हुनु भएन, त्यो लालमोहर लाग्ने ढिलो भयो।
सुन्नुहोस् न, मैले यो प्रश्न सोधेको छैन नि त।
हो
आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल सञ्चालन गरिनेछ।
भन्ने जुन खालको लेख्नु भएको छ, अब 3 वर्ष कुर्छौँ क्या? यो प्रश्न आज सोध्या होइन। मैले कुन प्रश्न सोध्या भने 2 वर्षभित्र भैरहवा र 3 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गरिनेछ। 2 वर्ष सकियो, आज बन्यो भैरहवा विमानस्थल?
बन्दै यही आर्थिक वर्षमा बन्दैछ। नेपालमा 6 महिना ढिलो हुनुलाई म त्यति ठुलो मान्ने जुन अहिलेको प्र्याक्टिस छ, यही आर्थिक वर्ष माथिल्लो तामाको छिन बन्दैछ, यही आर्थिक वर्षको अन्तिममा ऊ पनि बन्दैछ। त्यो गौतम बुद्ध एयरपोर्ट त मैले सुरुवात गरेको म मन्त्री हुँदाखेरि।
मेरो प्रश्न यति मात्रै हो, तपाईँहरूले जुन घोषणापत्रमा आफ्ना बाचा गरेर जनताको मत दिनुभएको थियो, 2 वर्षमा गर्न नसकेका काम सकिन भन्ने हिम्मत लोकतान्त्रिक भन्ने सरकारलाई हुनुपर्छ मात्रै भने पोखरेलजी।
पोलिटिक्समा समाजशास्त्रमा 100% आउँदैन, 80%को कुरा हो।
मैले पोलिटिक्सको मात्रै, मैले तपाईँको घोषणापत्रको तथ्यगत कुरा गरिराखेको छु नि त।
त्यो घोषणापत्र त यो घोषणापत्र कम्प्लिट रूपमा तपाईँलाई अर्कोपल्ट 5 वर्षपछि आउँदाखेरि यी कति पुरा भएन भने त्यसपछि समस्या गरेर यी पुरा गरेन भने हामी चुनाव जनताबिच यी पुरा गर्न सक्यौँ भने जान्छौँ। त्यो त हामी आफूले पनि कसरी जानुपर्छ भन्ने छ।
मैले 5 वर्षको त सोधेकै होइन।
र हामीले र अर्को कुरा तपाईँले
5 वर्षमा सम्पूर्ण सिँचाइ योग्य कृषि भूमिमा आधुनिक सिँचाइ प्रणाली लागू गरिनेछ भन्ने यो किन पुरा भएन भनेर सोधेको छ त मैले?
हो अहिले बुझ, अहिले पनि सिँचाइको पहिलेको भन्दा धेरै बढेको छ।
छैन नि,
तपाईँले अर्को गफास्टा भन्नुभयो नि, यो जसले भने पनि मैले त्यसको उत्तर दिनुपर्छ।
मैले भने होइन।
प्रधानमन्त्री केपी ओलीको कार्यशैली, कार्यचरित्र, उनको वाकपटुताको बारेमा दुनियाँलाई थाहा छ। त्यही थाहा पारेर त्यसैमा विश्वास गरेर नै अघिल्लोपल्ट यो त केपी ओलीको नाममा हामीले चाहिँ 74 सालमा चुनाव लडेको, त्यही आधारमा यो जनमत प्राप्त गरेका हौँ। जति बेला केपी ओलीले लिएको अनि त्यही आधारमा संयुक्त वामपन्थी गठबन्धन हो, त्यही आधारमा पार्टी एकता गरेका हौँ।
ल कार्कीजी, दोषी हुन्छ,
त्यसकारण केपी ओली गफास्ट होइन, मुलुकको लागि राजनेता हो, खालि एउटा राजनीतिक कार्यकर्ता मात्रै होइन, ऊ मात्रै राजनेता हो जसले कसले भनौँ भोलि तथ्यले बताउला, आज कसैले भन्न गाह्रो मानेको छ, भोलि केपी ओलीको नाममा भन्ने छ, जसले गर्दाखेरि कम्तीमा अन्तर्राष्ट्रिय जगतमा दुई देशको सम्बन्ध, सन्तुलित सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध विभिन्न फोरममा जाने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा सशक्त व्यक्ति अन्तर्राष्ट्रिय अवार्ड पनि पाइसकेको व्यक्तिलाई अनि आग्रहले उसलाई गाली गरेर पुग्छ भनेर जुन खालको सोच बनाएको छ, त्यो सोचबाट हामी मुक्त हुनुपर्छ।
गुटको लागि हो भन्छन् नि मान्छेहरू। ल हस्, ल त्यो सोचबाट मुक्त हुनु पर्यो नि त कार्कीजी, त्यो दोषी चस्मा फुकालेर हेर्नु पर्यो भन्ने पोखरेलजीको आग्रह रह्यो।
अब होइन, एउटा कुरा के हो भने आनन्दजीले पनि एउटा चाहिँ कुरा गर्ने सही कुरा के गर्नुभएको छ भने, जस्तो के भने प्रधानमन्त्री ओलीले के भनेदेखि जुन पहिला के भनेदेखि निर्वाचनको आम निर्वाचन जित्दाखेरि प्रधानमन्त्री ओलीकै नामबाट बहुमत के भने त्यत्रो जनसमर्थन प्राप्त गरेको हो। तर त्यसको पछाडि एक कारण के हो त भने ओलीले गफ मात्रै गर्छन् भनेर होइन, ओली के भने काम पनि गर्छन् भनेर उहाँले के भने मत प्राप्त गर्नुभएको हो।
सुन्नुहोस् न कार्कीजी, सुन्नुहोस् त, हो सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले आजै भन्नुभएको छ 55वटा नयाँ कानुन निर्माण भएको छ, 201वटा ऐन संशोधन भएको छ, 13वटा पुराना ऐन खारेज भएको छ, प्रति व्यक्ति आय 18% पुर्याइएको छ, आर्थिक वृद्धि दर बढेको छ होइन, त्यसै गरी गरिबी घट्ने दर 1.5 बिन्दुमा सीमित गराइएको छ, अझ यो घट्दै जान्छ, एकदम घट्दै जान्छ गरिबी। यो चाहिँ उपलब्धि होइन?
अब हेर्नुहोस्, यो कुरा कस्तो भन्नुहुन्छ भने अहिले के भनेदेखि प्रधानमन्त्री ओलीले र उहाँको मन्त्रीमण्डलका के भनेदेखि व्यक्तिहरूले उहाँको सफलता देखाउनको लागि जुन कुरा यी देखाइरहेका छन् नि, त्यो कुराको दाबीको आधारमा उहाँहरूले के भने हामी सफल भयौँ भन्न मिल्दै मिल्दैन। मैले अघि पनि भनिरहेको छु, यी त नियमित प्रक्रिया अन्तर्गत म हो तपाईँलाई म भन्दैछु कुरा, तपाईँले अघि नै के भनेदेखि घोषणापत्र पढ्नुभयो भने 2 वर्षमा गर्ने।
के को आधारमा भन्ने त? उहाँहरूले गरेको कामको आधारमा नभने के को आधारमा भन्ने त?
अहिले के स्थिति थियो त प्रधानमन्त्री ओलीको लागि भने यत्रो जनसमर्थन नै प्राप्त थियो र विपक्षी दल भनेको कस्तो कमजोर थियो भने बाटो के अवरोध गर्छ नि विपक्षी दलले, ऊ त के अरे अवरोध गर्ने होइन, उल्टै के भने किनारा बसेर बाई बाई गर्नेवाला के स्वागत गरेको अवस्थामा थियो। यति बेला त प्रधानमन्त्री ओलीले अहिले के भने गाडी कतिमा चलाउ, 120 को स्पिडमा चलाउनु पर्थ्यो। उहाँको गाडी के भने त्यस्तो अवस्था भने 10 को स्पिडमा चलेर भने अब बाँकी 3 वर्षमा चाहिँ उहाँले के भनेदेखि सफलता हासिल गर्नुहुन्छ भन्ने हुन्छ।
ल पोखरेलजी,
यो त के हो भने अहिले त यो स्थिति भनेको त अहिले जति के भने उहाँले देखाउनु भएको छ यो कुरा त कस्तो भने उहाँको जुन
ल म आउँछु। अनि तपाईँले पूर्ण असफल भन्नुभयो क्या, त्यसमा सत्यता छ त?
किन छैन, कसरी छ, कसरी
ए छ। ल म आउँछु। पोखरेलजीले पूर्ण सत्य सफल भन्नुभयो सरकारलाई। सुन्नुहोस् न, तपाईँहरूले 15 देखि 19 माघसम्म चलेको नेकपाको केन्द्रीय कमिटी बैठकले होइन सार्वजनिक गरेको राजनीतिक प्रतिवेदनमै के भनिएको छ भने सरकारलाई बचाउन सकिएन, कमी कमजोरी देखियो, सरकार र पार्टीबीचको समन्वय नै हुन सकेन, पार्टीले सरकार चलाए जस्तो नै देख्न सकिएन, सरकारलाई बचाउन सकिएन, यसले सही र जनताको अपेक्षा अनुसार काम गर्न सकिएन भन्ने कुरा चाहिँ प्रतिवेदनमा स्वीकार गरिएको छ।
म फेरि पनि
तपाईँ त्यो प्रतिवेदनलाई ओनअप गर्नुहुन्न, आफ्नो तुलिनुहुन्न?
अनि अनर पनि गर्छु, ग्रुपबाट आएको छ, संशोधन पनि भएको छ। जस्तो एउटा मात्रै प्रश्न गरौँ, कुटनीतिक ढङ्गले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीले चिल्ला घेर्ने रणनीति भन्ने प्रतिवेदन आएको थियो, त्यसलाई हटाइएको छ। र ती अहिले ती भएका सरकारको कामको उपलब्धिको बारेमा पहिलो प्यारामा रक्षा भएको छ र केही कुरा आफूलाई सन्तोष लाग्ने अध्यक्षले भन्नु, पछि त्यो पूर्ण ग्रुप छलफलमा ती कुरा सरकारका उपलब्धिलाई जनताको बिचमा लिएर जाने पनि निर्णय गरेको छ। सरकारले प्राप्त गरेको उपलब्धि जनताको बिचमा आम नेतृत्व लिएर जाने भनेर पनि भनेको छ।
लिएर आउनुहोस् न, हामी प्रत्यक्ष छलफल गर्दैछौँ, तपाईँ सरकारको प्रतिरक्षा गर्दैछ, अहिले भन्नुहोस् न, लैजानुहोस् जनता।
त्यसो सुरुमा अब अहिले मैले एउटा कुरा भन्छु, अब अहिले परिमार्जित जुन पास भएको प्रतिवेदन तपाईँको हातमा आइसकेको छैन र त्यो प्रिन्ट पनि भएको छैन। त्यो पढेपछि तपाईँले साह्रो आउँछ। अब प्रस्ताव राख्दा त्यो प्रस्ताव बैठकले स्वीकार गरेको, त्यो प्रस्ताव जस्ता चाहिँ बैठकले स्वीकार गरेन।
त्यसो भए म तथ्य भन्छु नि त है, सरकारले के के गर्यो तथ्य भनौँ, फेरि सहज सहज हुन्छ।
मैले एउटा त अनि मलाई के खुसी, आज के खुसी लागेको छ भने नि, सबै तथ्याङ्कहरू केपी ओलीले र अहिले सरकारले गर्दा तपाईँले भनिदिनुपर्छ, मैले भन्न जति मैले ठानेको छैन।
तपाईँ
म आज एकदम खुसी छु कम्तीमा यो ढङ्गले चाहिँ सरकारको बारेमा भन्दाखेरि जुन केपी ओलीले के अरे केही गरेनन्, केही भएको छैन भन्ने जुन मनस्थितिबाट कुराहरू आउँछन् र जस्तो काङ्ग्रेस चाहिँ रमी त्यसो छैन। हिजो काङ्ग्रेस त यस्तो भएको छ, अवरोध खडा गर्नलाई भ्रष्टाचारमा कारबाही अख्तियारले कारबाही गरौँ भन्दाखेरि त्यो कारबाही किन गरिस् भने सदन चाहिँ कम्ती अवरोध गर्छ। त्यस कारण उहाँले भनेको थियो प्रतिपक्ष चुप लाएर बाटो छोडेर किनारमा आएको छ भन्थ्यो।
सदन अवरोध भएर सरकारलाई काम गर्न कहाँ कहाँ रोकिया छ त? अस्ति 2 दिन भएन हो सदन अवरोध।
जुन तिन अर्को अघिल्लो पल्ट पनि धेरैवटा ऐन ल्याउँदाखेरि पनि त्यही खालको स्थिति बस्छ। प्रतिपक्ष अहिले फेरि अहिलेको प्रतिपक्ष हामी कम्युनिस्ट सरकार आएको, त्यसमा निर्वाचनद्वारा आएको। दुनियाँमा पुँजीपन्थीहरू के ठान्थ्यो भनेदेखि कम्युनिस्टहरू चुनावमा भाग लिने एक लौटी मुलुकको राज्य सत्ता आफूले लिन्छौँ भन्ने दावा थियो र विश्वबाट कम्युनिस्ट सकियो बेला हामीले कम्युनिस्ट निर्वाचनद्वारा झनै 2/3 बहुमतको साथ आउँदाखेरि दुनियाँ चकित भएको छ। त्यसमा चाहिँ साम्राज्यवादी ताकत चकित भएको छ, विस्तारवादी ताकत चकित भएको छ, उपनिवेशवादी ताकत छ, वैचारिक रूपले फरक मत राख्ने ऊ पहिलो।
कम्युनिस्ट हो तपाईँहरू, कम्युनिस्ट हो तपाईँहरू, कम्युनिस्टै हो, कमाउनिस्ट भन्न थालेको छ नि।
त्यसमा कङ्ग्रेसलाई म भन्दिनँ, प्रश्न रूपमा हामी कम्युनिस्ट हुने, त्यो कसैले के भन्छ त्यो सबभन्दा बेसी काङ्ग्रेसले भन्छ हो, कम्युनिस्ट भने उसले प्रचार गर्छ। मैले के भने काङ्ग्रेस प्रतिपक्ष हुनु अथवा वैचारिक काङ्ग्रेसलाई रक्षा गर्ने समाजवाद र कम्युनिस्ट आन्दोलनप्रति असहमत, मैले असहमत राख्नेहरू जुनै प्रतिपक्ष हुन्, मैले जुनै प्रतिपक्ष हुन्।
आज कङ्ग्रेसको कुरै गरेको छैन मैले। आज कङ्ग्रेसको नेता किन नबोला भने ऊ औपचारिक तर्क गर्छ।
त्यस कारण उसले के गरे गर्ने उसलाई संरक्षण गर्ने जुन अन्तर्राष्ट्रिय तागत छ, वित्तीय पुँजी एकाधिकारवादी पुँजीवादी तागत छ, त्यो तागतले यो अहिलेको सरकारको केपी ओलीको सरकारको त बोलिरहेको छ, उसलाई बोल्नै पर्दैन, उसलाई अर्काले बोलिदिरहेको छ। त्यस कारण हामीले यो अहिले भएको प्रतिपक्ष काङ्ग्रेसको मात्रै प्रश्न होइन, हामीले अन्तर्राष्ट्रिय वित्तीय पुँजीवादको विरुद्धमा हामीले चाहिँ कम्ती लडेर अगाडि जानुपर्ने छ। सिंह वित्तीय पुँजीवादी यो सरकारको विरुद्धमा छ, यसलाई जस्तो यसको लागि चाहिँ कतिपय सवालमा चाहिँ मिडिया होस् अथवा अरू चिज होस् फरक ढङ्गले अर्काको आवाज बोकेर हिँडेको स्थिति छ र यसलाई कमजोर बनाउने, कुनै मूल्यमा पनि यसलाई कमजोर बनाउने, किन अहिले एउटा पनि उपलब्धि भएन। मैले यो
मिडियाको प्रश्नले कमजोर हुने सरकार हो यो।
मिडियाको प्रश्न होइन, जुन ढङ्गले कुरा उठाउँछ नि नभएका कुरालाई बढाइचढाइ गरेर, मैले तपाईँलाई भनेको होइन, नभएका कुरालाई बढाइचढाइ गरेर अगाडि आउने व्यवहारबाट यी तथ्य आज यी
दिनुहोस् न व्यवहारबाट उत्तर पाउन। खै त म अर्को तथ्य राख्न खोज्दैछु क्या, सुन्नुहोस् न,
तथ्याङ्कहरू आज कुनै पनि टिप्पणीकारले कुनै पनि पत्रकारले यी कुरालाई गरेका छैन।
म आउँछु नि त।
अहिले बोर्डजीले भनेको छ यो पुरै रूपमा चाहिँ असफल छ, यसले काम गर्ने त्यही कोणबाट मात्रै प्रचार भएको छ।
सुशासन ल तपाईँ आउँछु नि त, वरुणजीलाई प्रश्न लिन्छु ल।
त्यो किन आज चाहिँ यो किन हुन्छ, किन यत्रो चिज भएको छ, के अरे यो नियमित हो, नियमित भए त विगत पनि सरकार थियो नि त। हो, शान्ति सुरक्षाको स्थिति हो भने एसियामै, साउथ एसियामै शान्ति सुरक्षाको स्थितिमा चाहिँ नेपालले प्रगति गरेको छ।
वरुणजी, म
भारत, चीन, पाकिस्तान, बङ्गलादेशभन्दा चाहिँ नेपालले प्रगति गरेको छ। यो तथ्याङ्कले दिएको छ, अन्तर्राष्ट्रिय सूचाङ्कले दिएको छ।
निर्मला हत्या बलात्कार प्रकरणले तथ्याङ्कलाई गिजाइरहेछ नि होइन?
यो हत्या बलात्कार प्रकरण होइन, एउटा दुनियाँमा के हुन्छ भने दुनियाँ चाहे त्यो अमेरिका होस्, चाहे चीन होस्, चाहे भारत, यस्ता खालका अपराधिक घटनाहरू हुन्छ नि कुनै कुनै पत्ता लाग्दैन। तर अब निर्मला हत्याकाण्ड पनि पत्ता लगाएर बाहिर आउँछ। हिजो डिस्टोर भएको थियो, कसैले डिस्टोर गरेको थियो, त्यो पनि ठाउँमा आउँछ।
ल म आउँछु, कार्कीजी कहाँ आउँछु?
त्यसै हामी ठिकठाक छौँ।
आनन्दजीको शब्दमा तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय अझ होइन त्यो साम्राज्यवाद के होइन, मैले त्यो प्रवृत्तिलाई भने नि, कहाँ कार्कीजीलाई एज सच पर्सनली सोधे होइन नि, त्यो प्रवृत्ति जे पनि भएन पूर्ण असफल भन्ने प्रवृत्ति चाहिँ त्यहाँबाट आएको निष्कर्ष हो जो चाहिँ सर्वथा गलत छ भन्ने पोखरेलजीको तर्क रह्यो, सही हो नि होइन?
उहाँलाई भनेको होइन यहाँ।
तपाईँ जे भनिरहनु भएको छ, जुन मानसिकता बोकिरहनु भएको छ, यो चाहिँ यो सरकारले राम्रो काम गरेको नदेख्ने खालको दोषी चस्मा लगाएर अन्तर्राष्ट्रिय अझ त्यो शक्ति केन्द्रहरूको त्यो साम्राज्यवादी, अझ आनन्दजीले कति मजाले भन्नुभएको थियो, उहाँहरूको स्कुलिङ त्यही हो है, त्यो खालको दृष्टिकोणबाट निर्मित भएको निष्कर्ष हो नि त, त्यो आरोप छ उहाँको, सही हो?
अब होइन होइन, अब एउटा कुरा के हो भने सफलता भने त देखिने हुनु पर्यो नि त, जनताले देख्नु पर्यो। जसले के भने काम गरेको छ उसले म सफल भएँ भनेर भन्दैन, भनेर भएन नि त, जनताले भनिदिनु पर्यो। अब म एउटा प्रश्न म के भनेदेखि म एकने होइन म राख्छु, जस्तो के भने आर्थिक क्षेत्रमा आर्थिक क्षेत्रमा जुन के भनेदेखि यो प्रधानमन्त्री ओलीको के भनेदेखि प्रधानमन्त्री कालमा फड्को मार्न सक्ने अवस्था थियो, तर त्यहाँ झिगो मारेन।
मैले अहिले तथ्य राखेर सफलता देखाइनँ।
अहिले तपाईँ भन्नुहोस्, यत्रो बेरोजगारी समस्या समाधानको लागि के गर्यो?
ल,
आज लाखौँ लाख के अरे युवाहरू के अरे विदेशमा छन्, तिनीहरूलाई के अरे देशभित्रै स्वराज गर्नुको लागि के गर्यो?
देशमा कोही बेरोजगार छैनन्, देशमा कोही बेरोजगार छैनन् र अब बेरोजगारी अन्त्य भइसक्यो, संरचनामा आएका सबैलाई काम दिएको छ भनेर प्रधानमन्त्रीज्यूले भने सुन्नु भएन कार्कीजी तपाईँले?
अनि हो उहाँलाई यति देखाइदिनुहोस् त। अहिले के भने होइन, युवा अहिले नेपालका युवाहरू जति पनि छन्, श्रमिकहरू छन्, खाडी मुलुकमा छन्, दिनको के भनेदेखि 7वटा लास के भने त्यहाँबाट आउँछ। एउटा के भनेदेखि देशमा केही भविष्य छैन भनेर युरोप र अमेरिकामा भाँडा माझेर बसेका छन्। अनि रोजगारी कहाँ दिनुभयो? नेपालप्रति आस्था र विश्वास कहाँ जोगाउनु भयो?
ल
पहिलो कुरो के भने आर्थिक रूपमा त उहाँले केही गर्दै गर्नु भएन।
पोखरेलजी,
अब दोस्रो कुरा भनेको के भने तपाईँले प्रशासनिक क्षेत्रमा तपाईँ हेर्नुहोस्, उहाँले के गर्नुभयो त भइरहेको हिजोको राज्यका संरचनाहरूलाई भत्काउनु भयो, तर त्यसलाई बलियो बनाउने काम गर्नु भएन। सम्पूर्ण आफू गर्न केही पनि नसक्ने, अनि शक्ति जति के भने यो त के भने प्रजातन्त्र भनेको त के भनेदेखि शक्ति पृथकको सिद्धान्तको आधारमा चल्ने हो नि। उहाँले भए त्यो अधिकार सम्पूर्ण आफूमा केन्द्रित गर्ने, तर गर्न भने केही पनि नसक्ने।
ल हस् हुन्छ। ल पोखरेलजी,
यो स्थितिले गर्दाखेरि के हो भने उहाँ चाहिँ के भने आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, राज्य संयन्त्रलाई सञ्चालन गर्ने क्षेत्रमा, कुनै क्षेत्रमा पनि उहाँले उपलब्धिमूलक काम गर्नु भएन, बरु भइरहेको चिजलाई उहाँले बिगार्नुभयो।
सबै असफल होइन त? जताततै असफलै असफल। हस् हुन्छ। ल म आउँछु। तपाईँका दलका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू भन्नुहुन्छ, देशभर घुमिरहेको छु, जनता कहीँ खुसी छैनन्, पूर्ण सफल तपाईँकै शब्दमा सरकारबाट जनता किन बेखुसी भयो होला?
मैले पनि आज पढेँ, उहाँले जनता सन्तुष्ट छैन, म नि जनताको बिचमै गएको छु। उहाँ राष्ट्रभरि जानुभयो होला, मेरा आदरणीय श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड। म यो 3 नम्बर प्रदेशको सचिवको हैसियतले सबै जिल्लामा पुगेको छु, जनताको बिचमा पुगेको छु। सन्तुष्ट र असन्तुष्टको मापन के हो मैले बुझेको छैन। जुन ढङ्गले अहिले सरकारले गरेको उपलब्धि त्यो राजनीतिक प्रतिवेदनमा उहाँले प्रस्तुत गरेको छैन, उपलब्धिमूलक छ भनेर कम्तीमा 10वटा तथ्याङ्कमा 8वटामा उहाँले त्यो लेख्नु भएको छ।
यो कसका कुरा पत्याउने?
त्यस मैले भन्छु त्यो कुरालाई त्यो मिडियामा उहाँले मलाई चाहिँ मिडियामा उहाँले भने जस्तो कुरा नहुन नि सक्छ, तर यो उपलब्धिलाई आज अहिले जुन अभियानको रूपमा अगाडि सारिएको छ त्यो अभियान उपलब्धिलाई जनताको बिचमा लाने भनेर 3 महिने अभियान अगाडि सार्ने, पार्टी सङ्गठन सुदृढीकरण शुद्धिकरण र सरकारको उपलब्धि लाने भनेर उहाँले निर्णय गर्नुभएको छ।
सरकारमा रहेकाहरूको एउटा दाबी, सरकारभित्रको कार्यकारी त्यो दलको कार्यकारी अध्यक्षको अर्को भनाइ।
त्यस कारण मेरो श्रद्धेय अध्यक्षले त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन, किनभने त्यो चाहिँ अन्तर्विरोधग्रस्त हुन्छ कि, किन एकातिर सरकारले गरेको कामको उपलब्धि जनताको बिचमा लाने भनेर भन्छ।
ल मलाई पोखरेलजी भनिदिनुहोस् न त, कुन त्यस्तो काम गर्यो त सरकारले?
अहिलेसम्म कार्यकारिणी अध्यक्ष, मैले भन्छु
ल भन्नुहोस् त।
कार्यकारिणी अध्यक्षको हैसियतले उहाँले चाहिँ थाहा पाउनु जनता बिचमा पुगेन। मैले के भन्छु भनेदेखि उहाँले यदि यसो भनेको भए उहाँ कार्यकारी अध्यक्ष भएपछि सरकारले गरेको उपलब्धि प्रचार गरेर तलसम्म पुर्याउन सक्नु भएको छैन। अब नसकेपछि अब आउँदैन पुर्याउँछु भने प्रतिबद्धता व्यक्त गर्छ, यो प्रश्नै भएन।
पोखरेलजी तपाईँ प्रचार गर्नुहोस् क्या, हामी प्रत्यक्ष यहाँ कुराकानी गरिराखेका छौँ, तपाईँलाई ठुलो अवसर हो, सरकारले गरेका कामहरू तलसम्म पुगेन पटक पटक भन्नुभएको छ, मजाले राखिदिनुहोस् न। के चाहिँ त्यस्तो उपलब्धिमूलक काम गर्यो सरकारले भनिदिनुहोस्, जनता एकदम जान्छन्।
मैले अघि नै तपाईँले भन्नुभयो गरिबीको जुन रेसियो जुन घटेको छ होइन, त्यो एउटा उपलब्धि कुरा भयो, के अरे योगदानमा आधारित होइन पेन्सनको कुरा भयो, अनि त्यस बेरोजगारलाई भत्ताको कुरा भयो, त्यसपछि प्रति व्यक्ति आम्दानी वृद्धि भएको कुरा भयो, उत्पादन वृद्धि कुरा भयो।
त्यसमा एक एक गरी आउँछु, ल आउँछु म त्यसमा। ल ल म यो
जसो कि अहिले 7.5 विश्वका 10वटा मुलुकको कोटीभित्र पर्ने गरी चाहिँ आर्थिक वृद्धि भएको छ।
दाबीभित्रको खण्डन पनि छ। आनन्दजी, अहिले तपाईँले भन्नुभयो आर्थिक वृद्धि दर बढ्यो, हामीले पनि भन्यौँ, त्यसै गरी प्रति व्यक्ति आय बढ्यो, तर त्यसको परिणामले के दियो भन्ने महत्त्वपूर्ण कुरो हो। लोकतन्त्रलाई अथवा शासनलाई एउटा नम्बरमा गएर रिड्युस गर्नु हुँदैन है, अङ्क मात्रै हेरेर हुँदैन, इन्डेक्सन मात्रै नहेरौँ, इम्प्रेसन पनि हेरौँ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले पनि आज। ल सुन्नुहोस् त, आर्थिक वृद्धि दर भए पनि रोजगारी सिर्जना हुन सकेको छैन, त्यो मैले भने होइन, तथ्यले भने हो। प्रति व्यक्ति आय बढेको छ होइन, हामीले बाहिरबाट पैसा आएको छन्, युवाहरू हड्डी घोटिराखेका छन् पचासौँ लाख विदेशमा, तर त्यो चाहिँ कहाँ खर्च भइरहेछ त? प्रति व्यक्ति आय भनेको उत्पादनशील क्षेत्रमा खर्च हुन सकेको छैन। अब नम्बरमै चित्त बुझाएर बस्ने, एक त फेरि तपाईँहरूले भनेको त वितरणको क्षेत्र महत्त्वपूर्ण होला, उत्पादनको क्षेत्र मात्रै होइन होला होइन। वितरण अथवा हुने र नहुने बिचको खाल बढिराखेको छ, गरिबीको दर झन् बढाएको छ, त जे भने पनि अङ्कमा के अन्तर्राष्ट्रिय नियोगहरूले देखाएका अङ्कमा मात्रै भर परेर नबसौँ, जाउँ न समाजमा हेरौँ न, तपाईँहरू त डुलेर पनि भएको छ होइन।
ठिकै भन्नुभयो। यो तपाईँले जुन विषय राख्नुभएको छ, यो सरकार बनेर एउटा तहमा सिङ्गो गरिबी उन्मूलन गर्ने चुनौतीपूर्ण विषय हुँदो रहेछ। अन्तर्राष्ट्रिय अनुभवलाई हेर्ने भने 1949मा चिनिया कम्युनिस्ट पार्टी मुक्त भयो र अहिले सन् 2013देखि सी जिनपिङले म सन् 2000सम्म चाहिँ गरिब मुक्त चीन बनाउँछु र अहिले 20मा 1 करोड जनसङ्ख्या गरिबको रेखामा त्यसलाई मुक्त गर्छु भनेर भन्नुभन्दाखेरि आज 70 वर्ष क्रान्तिपछि 70 वर्ष रूपमा समाजवादी चिनिया मोडलको समाजवादी स्थापना गरेर 70 वर्ष लाग्यो र त्यहाँको पूर्ण रूपमा गरिबी निवारण गर्न त्यति नै वर्ष लाग्यो। त्यहाँदेखि त्योभन्दा भिन्न परिस्थितिबाट हामी आएका छौँ। हामी संसदीय अभ्यास मार्फत आएका हौँ। क्रान्तिकारी टपल डाउन होइन कि कम्तीमा एउटा सिस्टम स्वीकार हो।
त्यसमा स्वीकार्नु त हामी गर्न सक्दैनौँ भने स्वीकार्नु
त्यस कारण यो चिजलाई अहिले हामीले अगाडि पनि यसैलाई तपाईँलाई भन्छु, तपाईँले भन्नुभन्दा अगाडि अहिलेको सरकारले अगाडि सारेको योजनाभित्र हामीले सन् 2022 सम्ममा यो मुलुकलाई अन्डर डेभलप र डेभलपिङ बनाउँछु।
होइन, ठिक छ। मैले भने चाहिँ आर्थिक वृद्धि दर बढे अनुसारको रोजगारी सृजना भएको भए तपाईँको त्यो तर्कमा पत्याउन पाइन्थ्यो।
पढ्नु सन् 2000 पढ्नु म यति सक्नु 2030सम्म चाहिँ कम्तीमा संयुक्त राष्ट्रसङ्घले चाहिँ दिगो विकास लक्ष्यलाई सम्बोधन गरेर अगाडि बढ्छु भनेर 9 वर्ष 10 वर्ष बाँकी छ र 44सम्ममा आधारभूत रूपमा सिंह रूपमा गरिबी निवारण गर्छौँ। अहिले 19-20% भएको गरिबीको रेखामुनिको जनसङ्ख्यालाई हामी पूर्ण रूपमा चाहिँ 44सम्म मुक्त गर्छौँ भनेर लक्ष्य निर्धारण गरेका छौँ। त्यो लक्ष्यको आधारभूत वस्तुहरू, त्यो पूर्वाधारहरू तयार गर्ने क्रममा चाहिँ अहिले यो सरकार जुन ढङ्गले अगाडि बढेछ त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्ने, सबैको विश्वास जित्ने, सबैले नेपाललाई हेर्नुपर्ने जुन अन्तर्राष्ट्रिय छवि बनेको छ त्यति मात्र होइन, यही सरकारले हिजो 2018 सालमा चाहिँ लिम्पियाद्वारा कालापानी लिपुलेख जुन मिचेर बसेको थियो अहिले उजागर गरेर त्यो प्रधानमन्त्री जसले चाहिँ त्यो सीमा हामीले ल्याउनुपर्छ नक्सा सार्वजनिक गरेर भारतसँग वार्ता गरेर अहिले ल्याउनु पनि अहिले व्याख्या गरेको छ। त्यो खालको भिजन, त्यो खालको राष्ट्रवादी चिन्तन, त्यो खालको सोच र अनि लोकतन्त्र भनेको उहाँको सँग भोट हाल्नु, चुनाव जित्नु मात्र होइन, राजनीतिक अधिकार मात्रै होइन, जीविकासँग जोडिएको विषय पनि हो भनेर प्रष्ट रूपमा चाहिँ उल्लेख गरेर ती कुरा पुरा गर्ने प्रतिबद्धता व्यक्त गरिसकेपछि अब हामीले उहाँलाई अविश्वास गरेर यसले गरेन भने नकारात्मक कुरा गरेर मात्रै अथवा सन्तोष लिएर त भएन, होइन सन्तोष भएन होइन।
हामीले उहाँलाई कहाँ अविश्वास गरे हौँ र उहाँको कामलाई पो प्रश्न गरे हौँ त, काम खोइ देखिएन।
त्यस कारण उहाँले जुन खालको प्रतिबद्धता देखाउनु भएको छ, जुन उहाँले अगाडि बढाउने सोचको साथ अगाडि आउँछ, त्यो अनुसार पारामिटर तयार गरेको छ। त्यसमा म के ढुक्क विश्वस्त छु भने अहिले जे उपलब्धि छ त्यसको रक्षा गरेर आगामी दिनमा घोषणापत्रले सम्बोधन गरेका विषय पुरा गर्ने गरी यो सरकार जान्छ र पार्टी पनि त्यसमा लाग्छ।
कार्कीजी ल ल, अब त्यसो भए के त भने असफल हुनुभयो भन्ने तपाईँको तर्क, त्यही पनि पूर्ण असफल होइन। किन हुनुभयो भन्दा गर्न सक्नु भएन, त्यो गर्ने इच्छै थिएन कि नियतमै समस्या हो कि अथवा किन हुनुभयो त,
अब हेर्नुहोस्, प्रधानमन्त्री ओली मैले अघि नै निष्कर्ष निकालेँ। निष्कर्ष निकालेको कुरा के हो भने उहाँले के भनेदेखि 100% गर्न सक्ने सम्भावना र अवसर भएकोमा उहाँले के भनेदेखि 5% पनि गर्न सक्नु भएन, त्यसैले असफल हुनुभयो भनेको मैले।
किन सक्नु भएन त?
किन सक्नु भएन भन्ने कुरा चाहिँ पहिलो कुरो त अहिले के भने जुन गर्ने के भने जुन गर्न सक्ने सम्भावनाहरू जुन के भने प्रचुर मात्रामा थिए, त्यो के भनेदेखि सिप, ज्ञान र क्षमता प्रधानमन्त्री ओलीसँग थिएन, एक नम्बर।
ए भनेपछि उहाँको दक्षतामाथि प्रश्न हो, शङ्का हो।
हो एकदम उहाँको के भने अहिले जो त्यो अवसरलाई के भन्छ क्यापिटलाइज गरेको हो त्यो के भनेदेखि के भने क्षमता, सिप, ज्ञान उहाँमा थिएन। अब दोस्रो के भने उहाँले कसरी सफल हुने सम्भावना,
होइन, जनताले मत दिएर जिताएको हो प्रधानमन्त्रीलाई, तपाईँ क्षमतै छैन, हैसियतै थिएन भन्न थाल्नु भएको छ।
ए जनताले मत दिने होइन, जनताले मत होइन, जनताले मत दिने बित्तिकै होइन, जनताले मत दिएर मान्छेको क्षमता, सिप र ज्ञान बढ्ने हो र त्यो त व्यक्तिगत कुराको हो नि। अब दोस्रो कुरा भन्नुहोस्, उहाँ असफल हुनुको दोस्रो कुरा के हो भने कैयौँ मान्छेहरू आफ्नो सिप, ज्ञान, क्षमता नभएर पनि असल सहयोगी र सल्लाहकारको आधारमा के भन्दा मान्छे सफल हुन्छन्। तर उहाँले के गर्नुभयो त भन्दाखेरि आफूभन्दा कम जान्ने, आफूभन्दा कम के भने सिप ज्ञान भएका आफ्ना चाटुकारहरूलाई सल्लाहकार र के भन्दा के बनाउनु भयो, उहाँको के भने सहयोगी बनाउनु भयो।
ए
तिनीहरूले त के गर्नु अनि उहाँ के गर्नु रमाउनु भयो भने चाहिँ चाटुकारहरूले गरेको प्रशंसा उहाँ के भनेदेखि डुब्दै जानुभएको छ, उहाँ असफल हुँदै जानुभएको छ। तर चाटुकारले के भनिदिने त ती उसले भनेदेखि होइन आज तपाईँ त एकदम सफल हुन जानुहुन्छ, हर क्षेत्रमा जनताले प्रशंसा गरेको छ भनेर इम्पियर न्यू क्लोथ जस्तो के नै बनाइदिए, जसले गर्दाखेरि। अनि अर्को तेस्रो कारण भनेको के हो भने, तेस्रो कारण भनेको उहाँले के हो त भनेदेखि गुट चलाउनु भयो, पार्टी चलाउनु भएन। उहाँले पार्टी पङ्क्तिको आफ्ना सहयोद्धा नेताहरू पार्टी पङ्क्तिलाई के भने अन्य के भने सम्पूर्णलाई उहाँले परिचालन गर्नुभएको के हुन्थ्यो, जनता पनि परिचालन हुन्थ्यो अनि उहाँ सफल हुने अवस्था हुन्थ्यो। तर उहाँले के भने गुटको पनि कस्तो गर्नुभयो भने त्यो उहाँको के भनेदेखि जस्तो आनन्दजी पनि संस्थापन पक्षको, तर पिँढी मैले थाहा पाएछ उहाँ पिँढिया बस्ने हो, उहाँले कसलाई मात्रै चलाउनु भयो त भन्दाखेरि त्यो के भनेदेखि किचन क्याबिनेट भन्छ नि, चौका बस्नेलाई मात्रै चलाउनु भयो।
पिँढीसम्म नै आइपुग्नु भएन।
गर्दाखेरि हुँदा हुँदा के भने पार्टीबाट हुँदा हुँदा सानो एउटा घेरामा गर्दाखेरि के हो त भने उहाँ चाहिँ भ्रममा के रहनुभयो भनेदेखि चाटुकारहरूले भनिदिएको कुराहरूले तपाईँ सफल हुनुभएको छ, त्यसैमा रमाउँदाखेरि आफू असफल भएको थाहै पाउनु भएन।
ए ल म आउँछु। हस् हो, चाटुकारको घेरामा प्रधानमन्त्री।
अब म विद्वान साथीले भन्नुभएको कुरामा म सबै खारिज गर्छु। नेपालको हिस्ट्रीमा र मैले अहिलेसम्म प्रधानमन्त्री जे मैले अनुभूति गरेको छु 2007 सालभन्दा यताका प्रधानमन्त्रीहरूमा हो, त्यो दूरदृष्टि भएको, एउटा राष्ट्रवादी चिन्तन, डेमोक्रेटिक चिन्तन र कम राजनेताको रूपमा हो र अहिले प्रधानमन्त्रीको हिसाबले भन्दाखेरि बीपी पछिको हो त्यो क्षमता र त्यो योग्यता भएको मान्छे केपी ओली हो।
ल
त्यसैले उहाँले केपी ओलीलाई नजिकबाट जानेकै रहन्छ। अहिले केपी ओलीलाई सल्लाहकार को राखेकोलाई मैले भन्छु केपी ओलीलाई सल्लाहकारको जरुरी छैन, सबै विषयको बारेमा उहाँले जानकार हुनुहुन्छ है।
सबै जानकार हुनुहुन्छ। ए
त्यही भएर अहिले यति राम्रो काम गर्नुभएको।
यही काम गर्नु चाहिँ यो राम्रो कामको सुरुवात छ। कसैको चित्त नबुझ्न सक्छ, वर्गीय ढङ्गले चित्त नबुझ्न सक्छ, उसको ढङ्गले चित्त बुझ्न सक्छ।
म तथ्य भन्छु ल, सुन्नुहोस् त,
तर अहिले सल्लाहकारको जुन एउटा पनि
कार्कीजी कम्युनिस्ट ब्याकग्राउन्डकै मान्छे हो। आज मैले प्रतिपक्षी दलको नेता भन्दा एउटा विश्लेषक वरिष्ठ अधिवक्ता तपाईँसँग राखिदिएँ।
उहाँले मैले ठिक छ, मलाई यो खुसी लागेको छ उहाँको बारेमा। उहाँले भन्नु यही त हो अहिलेको हामीले ल्याएको डेमोक्रेसी, अहिले ल्याएको हामीले व्यवस्था जाने।
ल मलाई तथ्य राख्न दिनुहोस् न त आनन्दजी, तपाईँले भन्नुभयो।
अनि मैले अहिले सकौँ। त्यसो भएको कारणले अहिले जुन उहाँले एउटा भन्नु संस्थालाई के अरे विघटन गर्नुभयो, उहाँले भनेको राजस्व समूहलाई र राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्रीको माता राख्यो भन्ने प्रश्नको बारेमा लिनुभएको होला।
ल म
त्यो राखिसकेपछि अहिले राजस्व चुहाटको 18 अरबको मुद्दा चलाएको छ। राजस्व चुहाट गर्ने मान्छे जेलमा छन्, ठुला ठुला फर्महरूको मान्छेहरू बेहोस छन्।
1, 2, 3मै भन्छु नि त, 1, 2, 3मै भन्छु नि त। तपाईँले भन्नुभयो
अनुसन्धानको राष्ट्रिय अनुसन्धानले पनि जुन ढङ्गले अहिले प्रधानमन्त्री माता आउँदाखेरि त्यसले इफेक्टिभ काम गरेको छ। हिजो सुरुमा निर्मला हत्याकाण्ड बाहेकदेखि के भन्छ, अहिले जुन हिजो डन संस्कृति थियो त्यो डन संस्कृति अन्त्य भएको छ, सबै मान्छे जेलमा गएका छन्। त्यो एउटा जनता सुरक्षाको प्रत्याभूति पनि अहिलेको सरकारले दिएको छ। यसको बारेमा हामीले
एउटा मलाई भन्ने मन लाग्यो उहाँको के भने बीपी कोइराला पछिको केपी शर्मा ओली भन्नुभयो, यो चाहिँ धेरै अतिशयोक्ति र अति प्रशंसा भए जस्तो लाग्यो।
त्यो उहाँलाई लाग्यो होला, उहाँलाई लाग्यो होला, उहाँलाई लाग्यो होला।
अब सुन्नुहोस्, अब म के भन्छु भने जस्तो के भने अहिले चाहिँ नेपालका धेरै प्रधानमन्त्री भए, एउटा के भनेदेखि पञ्चायतकालमा भए, त्यसपछि के अरे बहुदल कालमा भए, तर अहिलेसम्म भएका के अरे प्रधानमन्त्री मध्ये धेरै अवसर पारेर केही गर्न नसकेको अझ
होइन, बीपी पछि सबभन्दा बढी मत ल्याएर शक्तिशाली प्रधानमन्त्री पनि त हो नि त।
हो। है म भन्दैछु, सबभन्दा त्यसको हिसाबले के हो भने यत्रो अवसर हुँदा पनि केही गर्न नसकेको असफल प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो।
त्यो हिसाबमा अब त्यसो भए के त भने अब 2 वर्ष नि पुरा भयो
अब हेर्नुहोस्,
यो चाहिँ के
क्यारे, अब अविश्वासको प्रस्ताव ल्याउने के गर्ने?
अब त्यही म भन्दैछु तपाईँलाई।
होइन, मैले म अर्को भन्छु, उहाँले त्यो अवसर भएर असफल प्रधानमन्त्री भन्नुभयो। यो चाहिँ के भने पूर्वाग्रही मानसिकताबाट व्यक्तिगत केपी ओलीको विरुद्धको अभिव्यक्ति हो।
अब
मैले यही कुरा भन्छु, किन अहिले यो संसारमा यो मुलुक यसरी चलेको छ।
तपाईँ चाहिँ अतिवाद भएन सुन्नुहोस् त, तपाईँ अतिवादी भनिरहनु भएको छ आनन्दजीलाई।
अब तपाईँलाई भन्दैछु, अब जहाँसम्म बीपी कोइरालाको छ नि,
त्यसो भएको कारणले गर्दा जुन खालको चाहिँ अहिले अघि उसले भन्नुभएको छ, र म के भन्छु भने राष्ट्रियताको दृष्टिकोणबाट म खालि तिनवटा मान्छेलाई अगाडि सार्छु। एउटा कृतिदेवी विष्ट, के अरे टङ्कप्रसाद आचार्य, जसले यो एकपक्षीय भारत बेष्टित मुलुकलाई चाहिँ कूटनीतिक सम्बन्ध चिनसँग राखेर अगाडि आउनुभयो। दोस्रो कृतिदेवी विष्ट, जसले 26 सालमा भारतीय सेना यहाँ हटाउनु भयो। तेस्रो केपी ओली हो, जसले चाहिँ कम्तीमा भारत बेष्टित मुलुकलाई चाहिँ ल्यान्ड लिङ्क कन्ट्री बनाएर जुन ढङ्गले अगाडि आउनु छ र अहिले नाकाबन्दीको स्थिति अन्त्यबाट जुन ढङ्गले राष्ट्रियताको संरक्षण गर्छ मुलुकमा, त्यो मात्रै प्रधानमन्त्री हो। 18 सालदेखि भएका प्रधानमन्त्रीमा कालापानीको सेना हटाउनुपर्छ, भारतीय हस्तक्षेप छ त्यसलाई हटाउनलाई म लाग्छु भनेर भन्ने मान्छे त्यो मात्रै।
अब
यी चिजलाई नदेख्ने मान्छेलाई अनि केपी ओलीको अहिले विरुद्ध यो राष्ट्रियताको जुन ढङ्गले एउटा मुलुकलाई एकीकृत गर्ने
म त्यही
आनन्दजी, यो भन्दै गर्दा होली वाइन प्रकरण नै सम्झिँदा भए हुन्थ्यो, यो भन्दै गर्दाखेरि एमसिसी प्रकरण पनि सम्झिँदा भए हुन्थ्यो।
कुरामा चाहिँ आएको छ। यी सबै तपाईँ एमसिसीको प्रकरणको कुरा गर्दाखेरि यो सरकार निर्विच्छिन्न उत्तराधिकारी अर्काले गरेको त्यो अहिलेको सरकारले गरेको कुरा अहिलेको सरकारले खारिज गर्नुपर्छ, बाइलेटरल कुरा पनि होला।
ए म आज त्यतातिर धेरै पोखरेलजीको दाबीमा मलाई पोखरेलजी तपाईँको मलाई तथ्यसहित प्रश्न राख्न दिनुहोस्, प्रश्न राख्न दिनुहोस् त।
त्यसमा मैले विद्वान अधिवक्ता धेरै भनिरहनु पर्दैन, यो तपाईँको प्रश्न हो। त्यसो भएको कारणले गर्दा यी खालका जुन अतिशयोक्ति, यो खालका नेगेटिभ मेन्टालिटी भनेको अहिलेको संविधानलाई, अहिलेको संहितालाई, अहिलेको जनक्रान्तिलाई असफल बनाएर जनतालाई निराश गर्नको लागि चाहिँ अभिव्यक्ति नियोजित ढङ्गले गरिएका अभिव्यक्ति हुन् यी सबै।
ल ल अनि सरकारले गरेका काम कारबाही नै राख्छु नि त। हेर्नुहोस् त, यतिखेर सुशासनका अवयवहरूलाई बन्द गर्दैछ सरकार, म तथ्यसहित भन्दैछु। नम्बर 1, सरकारी कारोबारको बिल सार्वजनिक गर्न बन्द गरिएको छ। योभन्दा अगाडिसम्म प्रत्येक सरकारी खर्चको 25,000 भन्दा माथिका बिलहरू सार्वजनिक हुन्थे, वेबसाइटमा राखिन्थे, अहिले बन्द गर्न खोजिएको छ। सुरुवात भइसक्यो, अहिले राखिन्न। तपाईँले भने जस्तो साह्रै उत्कृष्ट प्रधानमन्त्रीले अर्को गरेको भनेको मन्त्री परिषद कार्यालयको दराजमा यतिखेर सदाचार नीति चाहिँ थन्किया छ। योभन्दा अगाडिका प्रधानमन्त्री शेरबहादुर देउवाजीले सुरु गरेको सदाचार नीतिलाई थन्काइदिनु भएको छ, सुरक्षित गरे होला होइन त, त्यसरी बुझौँ न। त्यसपछि मन्त्रीका सम्पत्ति अहिले सार्वजनिक गर्न छाडिएको छ, प्रत्येक वर्ष गर्ने गरिरहेको थियो। मन्त्रीका सम्पत्तिमाथि प्रश्न सोध्यो भने पत्रकारले जागिर गुमाउनुपर्छ यो देशमा क्या। पत्रकारको जागिर त मन्त्रीले खाइदिन्छ त, पत्रकारको जागिर भनेको त दर्शकले खाइदिने पर्ने हो होइन, दर्शकलाई मन परेन भने उसले काम गर्न छोड्नु पर्ने हो। यो अति अचम्मको मुलुक छ क्या, एउटा पत्रकारको जागिर मन्त्रीले खाइदिन्छ होइन, चौथो अङ्गको जागिर। म अर्को नै भन्छु नि त, सतर्कता केन्द्रलाई तपाईँहरूले अहिले कर्मचारी थन्काउने डस्टबिन बनाइदिनु भएको छ है। तपाईँहरूले दाबी गर्ने गरेको बेरोजगारलाई रोजगार दिने भन्नुभएको छ नि, त्यसमा अनियमितता भइराखेको छ। फुल गोड्न लाउनु भयो, यसो बढाउन लाग्नुभयो, सकियो त्यो एक महिना रोजगारी दियो, त्यो नाम मात्रैको भएको छ। त्यसै गरी सामाजिक सुरक्षा कार्यक्रम जो तपाईँहरू ठुल्ठुलो हौवासहित फैलाउनु भएको थियो, गोकर्णजीले ठुल्ठुलो के के न गर्ने भन्नुभएको थियो, त्यसमा भएका अनियमितताको फेरस्ती मलाई यो समयले पुग्दैन, त्यस कारण म त्यतातिर धेरै प्रवेश गर्दिनँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ नि, त्यो यति धेरै विवादित भएको छ नि, छैन झोलामा त्यो कृषि आधुनिकीकरण परियोजना बोकेर खाइराखेका छन् मान्छे जनताले तिरेको करबाट। अनि
कारवाही पनि भएको छ, 6वटाको सम्झौता रद्द भएर पनि मन्त्री।
मलाई कारवाही चाहिए होइन, मलाई त्यो काम, हामीलाई त्यो काम रोकिनु पर्यो।
सुशासनको कुरा गर्ने, सुशासनको कुरा गर्ने, किनभने यो कर्मचारी होइन, यो सार्वजनिक अब एक अघिल्लो वर्षको सार्वजनिक भएको छ, अब 2 वर्ष पुगे यो वर्ष मन्त्रीको सम्पत्ति सार्वजनिक हुन्छ, त्यसमा तपाईँलाई ढुक्क हुनुहोस्, म तपाईँलाई दावाको साथ भन्छु।
हो, सुशासनका यी अवयवहरू बन्द गर्दैछ सरकार, के गरे यो? अहिले पनि दाइजोमा आएको सम्पत्ति भन्लान् है, 2032 सालबाट दाइजो चाहिँ प्रतिबन्धित भएको यो मुलुकमा,
र त्यो पहिले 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 यसको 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 कुनमा आएको कुरा त्यो सार्वजनिक छलफल गर्न, विश्लेषण गर्न।
अनि 32मा जन्मेका व्यक्तिहरू अहिले मन्त्री भएका छन् र भन्छन्
अब दाइजोमा के दाइजोमा आएको पहिले मन्त्री भएकाहरूले केमा आएका सम्पत्ति विवरण त्यहाँ पेस गरेर अब आउने त्यो बढेको सम्पत्ति पेस गर्ने हो।
अब यो
त्यस कारण तपाईँ ढुक्क दाइजोमा आएका सम्पत्तिको कुरा आउँदैन, त्यो त्यतातिर म जान्न। र सतर्कता केन्द्र सिबिआई त क्रियाशील छ, क्रियाशील छ अहिले पनि। जग्गा प्रकरणमा चाहिँ गृह मन्त्रालयले नै उजुरी दिइसकेको छ, अख्तियारको एउटा पाटो हो, गृह मन्त्रालयले पनि ती मान्छेलाई उजुरी दिएर आएको छ। तर अहिले त समग्र ढङ्गले यी एजेन्सीहरू है, यी एजेन्सीहरू चाहिँ कम्तीमा प्रभावकारी ढङ्गले काममा आएका छन्। मुलुकमा जुन ढङ्गले चाहिँ भ्रष्टाचारको विरुद्धमा अभियान चलाएको छ त्यो त आइसक्यो नि त। 124औँ स्थान भएको चाहिँ 113 स्थानमा भ्रष्टाचार नियन्त्रण, यी कुरा आएका यी तथ्यलाई एकैचोटि भ्रष्टाचार हिजो क्यान्सरको रूपमा चाहिँ लामो समय चलेको भ्रष्टाचारका अनि तिनै कर्मचारी तन्त्रबाट चाहिँ सब एकैचोटि अन्त्य हुन्छ भन्ने मलाई लाग्दैन। जुन खालको प्रगति गरिएको छ यो सकारात्मक दिशातिर।
झन् बढेको छ भने स्थानीय तहको भ्रष्टाचार हेर्ने हो भने आहा काली लाग्दो अवस्था छ।
यो स्थानीय तहको पनि नि, स्थानीय
अनि स्थानीय तह किन गर्नुहुन्छ के भने स्थानीय तहको त कुरै भएन। प्रधानमन्त्री ओलीकै के भने संलग्नतामा ठुला ठुला भ्रष्टाचार भएका छन् भन्ने आरोप आइरहेको छ नि। तपाईँ अहिले भन्नुहोस्, यति होल्डिङ्सका कुरा गर्नुहोस्, एउटा के भनेदेखि नेपाल ट्रस्टको सम्पूर्ण जग्गा एउटा के भनेदेखि यति होल्डिङ्सलाई के भनेदेखि जिम्मा राखेको, जसको प्रोटेक्सन प्रधानमन्त्रीले गरिराख्नु भएको छ। अर्को के भनेदेखि जुन 4G को कुरा छ, अनि एनसेलको कुरा छ, सेक्युरिटी प्रेसको कुरा छ, यस्ता असङ्ख्य भ्रष्टाचारका काण्डहरू छन् जो असङ्ख्य भ्रष्टाचारका काण्डमा प्रधानमन्त्री ओलीको संरक्षण छ भनेर आरोप लाग्छ। तर त्यसको विषयमा के भने प्रधानमन्त्री ओलीले र ओली सरकारले चित्तबुद्धो जवाब दिन सकेको छैन। अनि के को कुराहरू हुन्छ के भने यहाँ सुशासन र भ्रष्टाचार मुक्तको कुरा
यो कुरो बिर्सिदिए त एकदम पुरै सफलै हुन्थ्यो नि होइन
होइन,
होइन।
आनन्दजी? यो कुरालाई बिर्सिदिएदेखि त सफल हुन्थ्यो
अनि त्यसो भने अरूले गरेको के भने प्रधानमन्त्री ओलीका उप लागेको, ओली सरकार उप लागेको भ्रष्टाचारको विषयमा त केही जवाब दिनु नपर्ने। अनि त्यसपछि के भने कुन चाहिँमा निकालेको भने यति मात्रै भ्रष्टाचारमा तल घट्यो भनेर त्यसमा चित्त बुझाउने कुरा जनताले विश्वास गर्ने आधार हुनु पर्यो नि त। अब तपाईँले भन्नुहोस् आनन्दजी, यति होल्डिङ्सको कुरो के हो, 4G को कुरा के हो, सेक्युरिटी प्रेसको कुरा के हो, एनसेलको कुरा के हो, होइन?
भन्नुभयो त प्रधानमन्त्रीज्यूले आज विकास अवरुद्ध नहोस् भनेर 6 वर्ष अगाडि गरिदिएको ल।
भएको हुनाले यी जति भ्रष्टाचार काण्डमा अब तपाईँले भन्नुहोस्, व्हाइट बडीको कुरा गर्नुहोस्, व्हाइट बडीमा त अहिले नै घुस खुवाएको भनेर भनिसक्यो के भने त्यो कम्पनीले मुद्दा चलिरहेको छ। त्यो विषयमा अहिले पनि किन प्रधानमन्त्री ओली ढाकछोप गरे, किन ढाकछोप गर्नु प्रधानमन्त्रीले?
त्यो वाइट बडीमा होइन, न्यारो बडीमा हो।
वारी बडो न्याय दुइटैमा कुरा छ,
एयरबसले भनेको हो,
होइन,
दुइटैमा छ,
एयरबसले भनेको हो,
अन्तर्राष्ट्रिय जगतले मैले पैसा दिएँ भनेर कम्पनीले भनेको न्यारो बडी,
तर व्हाइट बडीमा नि कुरा आएको छ।
पैसा होइन घुस, घुस घुस दिए भनेको हो।
मैले भन्छु न्यारो बडीको सन्दर्भमा हो, यति घुस दिएको छु भनेर। त्यो पनि छानबिनको दायराभित्र विकास समितिले त्यसलाई प्रतिवेदन दिँदा अख्तियारले छानबिन गर्छ, त्यसको ढुक्काउनुहोस्।
खै कसले छानबिन गर्ने त?
अहिले पनि यो ललित यो बालुवाटार जग्गा प्रकरण, बालुवाटार
अब अख्तियार त के भने अब अहिले अख्तियार भनेको प्रधानमन्त्री ओलीको निर्देशनमा चल्छ भन्ने आरोप छ।
यो आरोप त होइन, अहिले प्रतिपक्षले नेपाली काङ्ग्रेसले भनेपछि सबै आरोपहरू त्यही आरोप हो भनेर मान्ने हो भने त होइन, त्यही आरोप मान्ने, त्यही आरोप मान्ने हो भनेदेखि त्यो आरोपलाई आफ्नो त्यो आरोप बनेर
आरोप त्यो के झुट्टा हो भने त यति होल्डिङ्सको ल्याउनु पर्यो नि त के भन्ने अनुसन्धान। नेपाली काङ्ग्रेसको कुरा नगर्नुहोस् न, त जनताको आवाज हो। नेपाली काङ्ग्रेसले तपाईँहरू चाहिँ मिलिजुली गरेर खाइरहेको छ नि,
ल कङ्ग्रेस मिलिजुली गरेर खाइराखेको छ,
त्यो एउटा पाटो हो। त्यो होइन,
देखेको छैन
अख्तियारलाई तपाईँहरूले सतर्कता केन्द्रमा झारिदिनु भयो, त्यस्तो बनाइदिनु
अनि
अख्तियार यो आफूलाई चित्त नबुझेपछि अनि त्यसलाई चाहिँ बदनाम गरेर सबै संस्थाहरूलाई विघटन गरेर कमजोर बनाउने जुन खालको खेल भएको छ, केपी ओलीले कम्युनिस्ट
भयो भन्ने आरोप छ। हामीले बोलेर कुनै संस्था विघटन हुन्छ, कुनै संस्था कमजोर हुन्छ, हुन्न नि।
होइन तपाईँले बोलेर जुन ढङ्गको प्रयत्न त्यतातिर छ, त्यस कारण त्यसको इन्टिग्रिटीलाई प्रश्न गरेर उसले गरेको काम कारबाही के
तपाईँहरूको काम र व्यवहारले गर्दा भइराखेको छ यी गलत कामहरू त आनन्दजी।
अहिले कामहरू जे काम भएको छ त्यो ऐनमा अख्तियारले गरेको काम ऐनमा आधारित ऐनमा बेस भएर गएको छ, त्योभन्दा बाहिर गएको छैन। त्योभन्दा बाहिर गएको छ भने सर्वोच्च अदालत त्यसमाथि छ, विशेष अदालत त्यसमाथि छ, त्यस कारण त्यही ढङ्गले गएको छ।
होइन। अब एउटा भन्नुहोस् न, प्रधानमन्त्री
अर्को मैले तपाईँले भन्छ यति होल्डिङ्सको कुरा जुन गर्नुभयो, यति होल्डिङ्सको कुरा गर्दा अहिले जुन नयाँ भाडा दर लागेको छ नि, विगतको भन्दा 300% भन्दा माथि दर टेकेर भाडा लाग्छ, ऐनमा आधारित छ।
ए बाबा त्यसको के अरे कन्ट्याक्ट गर्ने 6 वर्ष के अरे बाँकी नै छ।
अर्को कुरा यो छ होइन, त्यो यो म हिजो मैले पर्यटन मन्त्री हुँदाखेरि मैले भन्ने गरेको छु, यो नेपालको जुन पर्यटकीय वस्तुहरू छन् नि, नेचुरल रिसोर्सहरू छन्, कल्चरल रिसोर्सहरू छन्, म त त्यति बेला मैले बोलेको थिएँ, के बोलेको थिएँ
6 वर्ष तपाईँको के अरे ओली सरकार रहँदैन। अब अनि अगाडि नै किन सम्झौता गर्नु?
आनन्द
भने गोदावरीमा 4000 रोपनी जग्गा दिन्छु, कम्प्लिट टुरिज्म प्याकेजको लागि आउनुहोस्, म भाडा दिन्छु भनेर भनेको थिएँ। म भएको भए त्यो एउटामा काठमाडौँ उपत्यका वरिपरि मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ
मलाई
होइन त यति होल्डिङ्सको जति, यति होल्डिङ्सले मात्रै सम्पूर्ण होइन सरकारी जग्गा जति जम्मै यति होल्डिङ्सलाई दिनुपर्ने कारण के हो?
डिस्ट्रिब्युसन गर्ने। त्यसका यी हाम्रा जमिनहरूलाई चाहिँ सदुपयोग गरेर जानुपर्छ। यति होल्डिङ्स होइन, यति होल्डिङ्सलाई दिएको जग्गा फिर्ताको प्रक्रिया पनि आएको छ, बाल के अरे यो दरबार मार्गको पनि छानबिन हुँदैछ। यसमा पनि म के भन्छु भने यदि यो जग्गा कानुन
के को छानबिन हुने? प्रधानमन्त्री ओलीले भन्नुहुन्छ यहाँ केही भएको छैन
मलाई एउटा प्रश्न
यति
भनिराख्नु भयो।
सोधिनुहोस्।
होल्डिङ्स अहिले गरेको निर्णयको विगतको म के भन्छु नि,
आनन्दजीले एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ क्या, बोल्दा बोल्दै उहाँले के भन्नुभएको छ भने जे भइरहेको छ ऐन अनुसार भइरहेको छ। आनन्दजी, तपाईँहरूले ऐन नै यस्तो बनाउनु भएको छ नि, भ्रष्टाचार गर्नको लागि सहज हुने किसिमबाट ऐनले त्यस्तो बनाइरहनु भएको छ।
अहिले यति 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 होइन, यो पार्लियामेन्ट यो छ नि पार्लियामेन्टमा अहिले होइन, पार्लियामेन्टमा नि पार्लियामेन्टले पास गरेको हुँदैन भ्रष्टाचारलाई गर्ने भनेर आशंका गर्ने भने त कुनै ऐन बनाउन सक्दैन, अगाडि बढ्नै सक्दैन सुशीलजी, हो कि?
म कतिवटा ऐनको उदाहरण दिउँ?
त्यसमा सबै सङ्ख्याको दृष्टिले कमिसन पनि सच्याउँछन्, यो पार्लियामेन्ट यहीँ छ, हामी यहीँ छौँ र यसलाई सही ट्र्याकमा लिएर जाने हो। र यति होल्डिङ्सको जुन यो गोकर्ण रिसोर्टको कुरा छ, त्यो रिसोर्टको बारेमा यसको भनौँ उसको उप प्रधानमन्त्री र ट्रस्टको अध्यक्षले पनि भनिसक्नु छ, सार्वजनिक रूपमा चाहिँ कारवाही गर्न गल्ती छ भने म गल्ती के अरे कारवाही गर्न तयार छु भनेर भन्नुभएको छ।
अब सुन्नुहोस् न पोखरेलजी, अब आज प्रधानमन्त्रीज्यूले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ क्या, सुन्नुहोस् त, मलाई सुन्नुहोस् न, तपाईँले भन्नुभयो संसदले काम गरिराखेको छ।
त्यो खालको निर्णयकर्ताले पनि त्यसो भनिसकेपछि अब छानबिन गर्ने त्यतातिर जाने बाध्यता लाग्यो। यसैलाई चाहिँ लखेट्या लखेटे गल्ती।
आज प्रधानमन्त्रीज्यूले एकदम महत्त्वपूर्ण कुरो गर्नुभएको छ। जब लाइन पढ्दाखेरि कुरो बुझिन्छ भने रिडिङ बिट्विन the lines गर्नै पर्दैन थियो भन्नुभएको छ। यो उहाँमा पनि लागू हुन्छ। एमसिसी पास हुन्छ, सभामुखले प्रस्ताव राखेपछि पास भइहाल्छ। यो देशको संसद प्रधानमन्त्रीले चलाउनुहुन्छ। एमसिसी पास गर्ने कि नगर्ने भन्ने सार्वभौम संसदको त्यो अधिकार होइन।
तपाईँले एउटा कुरा बिर्सिनुभयो, केपी ओली यो संसदको झन्डै दुई तिहाई नजिकको पार्टीको अध्यक्ष पनि हो, संसदको नेता पनि हो। आफ्ना सदस्यहरूसँग विश्वास गर्नु उहाँले पाउनुहुन्न
ल, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदको काममा अहिले घोषणा गर्ने, एमसिसी पास गर्ने अथवा यसलाई फेल गर्ने भन्ने अधिकार सार्वभौम संसदमा छ कि छैन?
शक्ति होइन। अहिले मैले आफ्ना सदस्य, मैले भने आफ्ना सदस्य त्यो छ त यो सार्वभौम होइन, उहाँले त्यही सार्वभौम त्यो अधिकार पालन प्रधानमन्त्री हुनुभएको।
प्रधानमन्त्रीले आजै सभामुखले हो, अनि जनप्रतिनिधि सुन्नुहोस् न,
त्यस कारण आफ्ना दलको अध्यक्षले आफ्ना सदस्यहरूले त्यसलाई पास गर्छन् भनेर अनुमान गर्न, त्यसको
अनुमान होइन, उहाँले ठोकुवा गरिराख्नु भएको छ। हुन्छ,
प्रक्षेपण गर्नु त्यो ठुलो अपराध होइन, त्यो ठुलो अपराध होइन, होइन।
सुन्नुहोस् न, हामीले के प्रश्न गरे भने नि कार्कीजी, यहाँ शक्ति पृथकीकरणको सिद्धान्तलाई किन बिर्सेको हो? सरकार हरेक ठाउँमा किन हस्तक्षेप गर्न खोज्दैछ? न्यायालयलाई के बनाउनु भयो? अब यतातिर धेरै प्रवेश नगरौँ, होइन? पत्रकारिता क्षेत्रलाई के भनिरहनु भएको छ उहाँहरू? हाम्रो अन्डरमा बस्नुपर्छ। संसारको कुनै पनि लोकतान्त्रिक मुलुकमा सरकारको अन्डरमा पत्रकार बस्छ?
बस्दैन।
अनि कहाँ अहिले जुन के अरे प्रेस काउन्सिल बिल पास भयो नि, बहुत ठुलो हल्ला र छलफल सर्वसम्मतबाट त पास भयो नि अहिले।
मलाई भनिदिनुहोस्, राज्यको अन्डरमा बस्छ?
त्यसमा कुनै प्रस्ताव जाँदाखेरि
सरकारलाई नियमन गर्ने हो नि त प्रेसले, प्रेसलाई नियमन गर्ने हो सरकारले?
होइन, प्रेसलाई नियम दुइटै हो, सरकारलाई नियम गर्ने, प्रेसलाई नियम गर्ने।
पटक्कै होइन, सरकारले प्रेसलाई नियमन गर्दैन, एउटा स्वायत्त एउटा संस्थाले नियमन गर्छ पत्रकारिता क्षेत्रलाई।
अहिले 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 सबभन्दा बेसी आएको चाहिँ सोसियल मिडियाहरूको बारेमा त्यसलाई नियमन गर्नुपर्छ नि। यो त ह्युमन क्राई भयो, सोसियल मिडियाको कारणले गर्दा भएका समस्याहरू आफ्नो ठाउँमा छन्। अब सोसियल मिडिया चाहिँ नपढ है भन्नुपर्ने स्थिति बनेको छ अहिलेको स्थितिमा हो।
ल अन्त्यतिर एकदमै
त्यसको कारणले यो अहिले जुन छ नि प्रस्ताव ल्याउँदा छलफल हुँदा पार्लियामेन्टले एउटा गति त दिँदो रहेछ नि। त्यस कारण प्रेस काउन्सिल बिल बहुचर्चित बिल सर्वसम्मतबाट पास भयो, यसमा खुसी व्यक्त गर्नुहोस् न।
कार्कीजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सर्वसम्पदले पास होस् अथवा के होस् अथवा 2/3 3/3ले पास होस्, जे गलत छ त्यो हामी गलत छ भनि नै रहन्छौँ, होइन? त्यो भोलि जनता कहाँ जान्छ, त्यसको व्यवहार पनि हेरौँला। 2/3ले पास भएपछि चाहिँ सत्य हुन्छ भन्ने कुरा होइन, झुट कुरा अथवा नराम्रो कुरा होइन। र कार्कीजी, त्यसो भए के अन्त अब 2 वर्षपछि अविश्वासको प्रस्ताव पनि ल्याउन पाउने खालको प्रावधान छ क्यारे? अब पूर्ण असफल सरकारलाई के ढाल्नुपर्छ भने तपाईँले?
ए होइन, एउटा कुरा चाहिँ के हो भने अहिले जुन केन्द्रदेखि विश्वासले यो नेकपालाई जनताले अभिमत दियो, यो 2 वर्षमा प्रधानमन्त्री ओली पूर्णत असफल हुनुभयो। अब बाँकी 3 वर्षमा उहाँले केही गर्न सक्नुहुने अवस्था छैन।
छैन, गर्न सक्नुहुन्न भन्ने ठोकुवा हो तपाईँको?
अहिले भइरहेको हुन्न, यो भइरहेको स्थितिलाई पनि बरु अरू बिगार्नुहुन्छ, केही सपार्न सक्ने सम्भावना छैन।
त्यसो भए के गर्ने त?
अब भएको हुनाले यो जनताले दिएको अभिमत र जिम्मेवारीको आधारमा नेकपाले विकल्प दिनुपर्छ, प्रधानमन्त्री गर्नुपर्छ।
भने सरकार परिवर्तन गर्नुपर्छ।
गरेन भनेदेखि यो के
ल
यो कसैले पनि सपना नपाले हुन्छ, यही सरकार 5 महिना जान्छ र केपी ओली
पार्टी चाहिँ
5 महिना
अहिले के 5 वर्ष जान्छ, बाँकी 3 वर्ष जान्छ र उहाँले नेतृत्व गर्नुहुनेछ।
होइन। त्यसो भने अहिले यो नेकपाको जहाज 75%
त्यसमा ढुक्क हुन्छ संसदीय दलले कुनै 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 कसैले त्यो धुप हालेर यो सरकार गइहाल्छ,
किनभने तपाईँ
डुबिसकेको छ।
यो धुप हालेर ओली गुटको होइन, ओली गुटको होइन कि यही कुरा हुन्छ र यसरी नै जान्छ।
ओली गुटको पर्नुभयो त्यसकारण। ल ए भोणाजी,
र अब आगामी दिनमा हामी हाम्रो लक्ष्य
होइन होइन,
राजनीतिक
घोषणापत्रले व्याख्या गरेको नेपालको वर्तमान ऐन कानुन र जनतालाई जुन
अन्त्यमा यो
अब एउटा
सुशासन दिनुपर्ने हो, जनताको जीवन स्तरमा सुधार
राजनीतिक स्थायित्व बल्ल
होइन,
गर्नुपर्ने,
बल्ल प्राप्त भएको थियो।
प्रधानमन्त्री होइन,
लोकतन्त्रको संरक्षण यही सरकारले गर्दा केपी ओलीको
के तर्क हो?
म त्यही भन्दैछु, प्रधानमन्त्री ओलीले नेकपाको के भनेदेखि होइन सुन्नुहोस्, प्रधानमन्त्री ओलीले नेकपाको के भनेदेखि जहाज चाहिँ 75% डुबाइदिइसक्नु भएको छ।
नेतृत्वमा गर्छ र नेकपाले कुनै विकल्प दिँदैन।
अब भनेको के भने 5 वर्षै लाग्दैन, एक वर्षभित्रमा 100% डुबाउनुहुन्छ उहाँले राखे।
त्यो तपाईँहरूको कामना हाम्रो पार्टीलाई जीवित बनाएर अर्कोपल्ट पनि योभन्दा शक्तिशाली रूपमा उपस्थित हुन्छ 5 वर्ष, अबका 3 वर्षपछि यही कुरा पनि
शक्तिशाली किन हुने भन्दा जनताको लागि काम गर्न हुने, तर त्यो देखिएन व्यवहारमा।
काम गर्नको लागि हो। क्रमशः भएको छ। यी तथ्यले पनि अब
एउटा कोही व्यक्ति मात्रै प्रधानमन्त्री किन बन्ने भन्ने कुरातिर नजाउँ,
यो अहिले मुलुकलाई अस्थिरता खडा गर्ने, कमजोर बनाउने र असफल स्टेट बनाउनलाई वरिपरि मान्छे जुन ढङ्गले लागेको छ,
हामीलाई दुवै कुरा चाहिएको छैन।
असफल होइन, असफल सत्तामा
हामी बुद्धिजीवीहरू त्यसको बाघ बन्नु हुँदैन।
सुन्नु, कामै नगर्ने स्थिरता र काम गर्न नदिने अस्थिरता दुवै राष्ट्र जनताका लागि घातक छन्।
बसिराख्दाखेरि देश डुब्छ कि?
त्यो नहोस्, सरकारले जनअपेक्षा अनुसार काम गरोस्, प्रमाणित गरोस् आफूलाई। शुभेच्छा छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द पोखरेल र त्यसै गरी वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभीन्युज खबर। हस्त नमस्कार।